ॐ जय जय काली जय जय गोरख। हामीहरूले आज हिमवत्खण्ड अन्तर्गत अध्याय 60 बाट पाठ पारायण सुरु गर्दैछौँ। अगस्त्यजीले भन्नुभयो, त्यस ठाउँमा बलिले ठुलो कठिन तपस्या गर्यो र भन्यो कि हे भगवान, म इन्द्र हुन पाऊँ। यो कुरा थाहा पाएर बलिको तपस्या भङ्ग गर्न इन्द्रले हरि भगवानसँग भने। इन्द्र भन्दछन्, हे भगवान, तपाईसँग म केही माग्दछु, हे कृपा सागर ममा अनुग्रह गर्नुहोस्। त्यो के हो भने बलिको तपस्यालाई भङ्ग गरेर मेरो उद्धार गर, किनभने सानो इच्छा गरेर मेरो इन्द्रासनका लागि यस बखत बलिले ठुलो तथा कठिन तपस्या गरिरहेको छ। अनि त्यसपछि त्रियुगीले भने, भक्तिपूर्वक तपस्या गर्ने तपस्वी जनहरूमा हे इन्द्र, तिमीले यस्तो नभन। तपस्या गरेपछि मित्र होस् या शत्रु होस्, जो भए पनि त्यो ठुलो र मान्य हुन्छ। हे इन्द्र, त्यो बलिले तपस्याको फल अवश्य पाउनु नै पर्दछ। तर तिमी आएर भने काले म दिन परिवर्तन लामो गराइदिन्छु। स्कन्दले भने, यस्तो कुरा गरेर त्यहीँ नै त्रियुगी भगवान विष्णु अन्तर्धान हुनुभएको। इन्द्र पनि स्वर्ग गए। यतातिर बलिले पनि ठुलो तपस्या गरिरहेको थियो। विष्णुले चाँडै नै तीन युगलाई एकै बनाएर कोही दैत्यले झैँ 1000 वर्षसम्म मौनी भएर बलिले पनि तपस्या गरे। बलिले भगवान विष्णुदेखि वर पाएर चर अचर प्राणीले सहित भएको तिनै लोकलाई वश गरी दिव्य अयुत 1000 वर्षसम्म सुखसँग राज्य गरे। कोही समयमा उत्सवपूर्वक बलिले यज्ञ गरे। सबै देवताहरूलाई जितेर चराचर सहितलाई आफ्नो वशमा राखे। त्यही यज्ञमा ब्राह्मणहरूलाई ठुला ठुला धेरै रत्नहरू वस्त्रहरू पनि दिए। अन्न आदिहरू चिजहरू पनि दिई राम्रोसँग ती ब्राह्मणहरूलाई भोजन पनि गराए। अलकनन्दा र गङ्गाको सङ्गम भएको देवप्रयाग नाम भएको ठुलो पुण्य पाइने त्यस जग्गामा यज्ञ बलिले गरेको थिए। त्यो यज्ञमा भगवान विष्णु बलिसँग पृथ्वी माग्न गए। सानो रूप धारण गरी त्यहीँ सुहाउँदो स्वर गुणले युक्त भएका थिए। ठुलो बलिको त्यो यज्ञमा विष्णुले वेदध्वनि गर्नुभयो। ती साना बामनको राम्रो स्वर सुनेर हर्षपूर्वक बलिले ती बामनलाई सुन रत्न वस्त्र दान दिए। सर्वस्व दिन इच्छा गर्ने बलिले दैत्यहरूलाई भने, हे दैत्य हो, वेद जान्ने फेरि स्वर राम्रो भएको यस्तो पुरुष कहिले पनि मैले देखेको थिइनँ। यसकारण आज यिनले जे चाहन्छन् सर्वस्व नै मागे पनि ठुलो उत्सवमा म दिन चाहन्छु। बलिले भने, हे ब्राह्मण श्रेष्ठ, हे बामन, तिम्रो जुन जुन इच्छा छ सो इच्छापूर्वक सबै मसँग आज माग, म तिमीलाई दिन्छु। यो मेरो ठुलो यज्ञमा आएर निराश नहौ। फेरि इच्छा माफीको चिजहरू बलिले दिन्छन् कि दिँदैनन् भन्ने यस्तो शङ्का पनि नगर, परन्तु जो इच्छा छ सो कुरा भन। अनि खर्बले अर्थात् बामन बटुकले भने, हे दैत्यराज, हजुरले मलाई सबै चिज दिनुभयो, फेरि पनि तपाईसँग 3 पाउ जमिन माग्न चाहन्छु। यसकारण जसले जे माग्दछ सो दिने ठुला राजा बलि छन् भन्ने कुरा सुनेर तपाईँ भएमा 3 पाउ भूमिको इच्छा गरी आएको हुँ। स्कन्दले भन्नुभयो, हे दैत्यराज, बलि अत्यन्त खुसी हुँदै बामनको त्यस्तो कुरा सुनेर बलिले चाँडै नै तिल कुश जल हातमा लिए। त्यसरी कुश हातमा लिएपछि सङ्कल्पको लागि आफ्नो गुरु शुक्राचार्यलाई बलिले भने, हे अगस्त्य मुनि, त्यस बखत 3 पाउ भूमि दिन बलिले सुरु गर्न थाले। विष्णुदेखि डर भएकाले दान नदेऊ भन्नमा असमर्थ भएका ती शुक्राचार्य जलपात्र लिएर त्यहीँ बसे। ती बामनको चेष्टा देखेर सबै दैत्यहरूले चाँडै नै सल्लाह गर्दै बलिदेखि डराउँदै बलिलाई भने, दैत्यहरूले भने, हे दैत्यराज, आज हजुरको यस्तो आश्चर्य गर्ने बुद्धि कसरी भयो? किनभने यसरी दान दिनाले हाम्रो सर्वनाश हुन्छ। यस्तो काममा किन अग्रसर हुनुहुन्छ? यो दान दिइसकेपछि अवश्य नै हामी भ्रष्ट राज्य हुनेछौँ। हे दैत्यराज, पहिले यिनैद्वारा हामीमा कत्रो सङ्कट आइलाग्यो, जसले हाम्रा पितामह हिरण्यकश्यप तथा हिरण्याक्ष र अरू पनि हाम्रा पूर्वजहरूलाई पहिले नै नाश गरे। उही विष्णु आज तिमीलाई ठग्न आएका हुन्। बाहुनको सानो रूप धारण गर्दै जगतलाई मोहित गरिरहेका मात्र हुन्। हे महाराज, तपाईँ सबै कुरा जान्नुहुन्छ, विशाल विचारक पनि हुनुहुन्छ। त्यसकारण विचार गरेर ठग ब्राह्मणको रूप लिने ती बामनलाई अवश्य नै पृथ्वी दान नदिनुहोस् भनिकन पृथ्वीदेखि बाहेक अरू सर्वस्व नै दिए तापनि अरू रत्नहरू त स्वर्गमा गएर फेरि कमाई आफ्नो खजाना गर्न सकिन्छ, त पृथ्वी दान दिनु हुँदैन। बलिले भने, हे दैत्य, यस्तो सानो बुद्धि भएका तिमीहरूलाई धिक्कार छ, किनभने कुनै पनि मनुष्यले ठुलो उत्सव र धर्म गर्दा रोक्न खोज्ने कोत्रो त्यो उद्योग हो। जसले दान नगर भनेर रोक्दछ त्यो सदा दरिद्री हुन्छ र सदा नरकवासी हुन्छ भन्ने लेखेको छ।
धर्म जान्ने हे प्रहलाद, सबै देवताहरूको नमस्कार गरेर यदि विष्णु हुन् भने मेरो अहोभाग्य रहेछ, जसले मलाई पहिले लोकमा दुर्लभ भएको ऐश्वर्य दिएका थिए उनैलाई आज दिनमा पात्र बमोजिम दान हुन जान्छ। यस कारणले गर्दाखेरि खुसीको साथ दिनै पर्दछ। हे प्रहलाद, दानको सुपात्र विष्णुभन्दा अर्को योग्य पात्र को छ? त्यसकारण उनी परमात्मा जस्ताले मागेपछि अवश्य चाँडै नै दान दिनपर्छ। हे पितामह, प्रहलाद दैत्यराज भएर आज मैले याचकलाई मागेको कुरा दिन भने लोकले मलाई धिक्कार दिँदै कलङ्की बनाउँदछ। हे भगवान, हे वामन, चाँडै नै हात पसारेर तिम्रो इच्छा अनुसारको पृथ्वी दान ल्याऊ। स्कन्दले भने, हे अगस्त्य मुनि, बलिले जलपात्र लिन सुरु गरी जल चुहाउन लाग्दा नआएको देखेर वामनले राजा बलिलाई भने, हे महाराज, कुश र पानी लिनुहोस्। वामनको कुरा सुनेर बलिले कुशको टुक्राले जलपात्रमा खोज्दा कुशले घाउ लागि जलपात्रबाट शुक्राचार्य निस्किए। कुश तिल जल हातमा लिएर बलिले वामन अवतार लिएका विष्णुलाई हर्षपूर्वक पृथ्वी दान गरी दिए। दैत्यहरूमा हाहाकार भयो। दैत्यहरूको यो मुख अत्यन्त मलिन समेत भयो। मुनिहरूले चाहिँ बहुत सुन्दर छ, ठिक छ भने आकाशमा बाजाहरू बजाए। भगवान हरिले बलिले सङ्कल्प गरेको त्यो कुश तिलले सहित भएको जल लिएर हर्षपूर्वक ग्रहण गरे। त्यसपछि तीन पाउले युक्त भएको ठुलो त्रिविक्रम स्वरूप चाँडै नै धारण गरिहाले। त्यहाँदेखि एक क्षणमा नै विष्णुले तीन पाउ फैलाए। कसरी भने एक पाउ पृथ्वीमा, एक पाउ स्वर्गमा र आकाशमा। त्रिविक्रमले भने, हे दैत्यराज, चाँडै नै अब तेस्रो पाउ कहाँ राखौँ भन भने एक पाउले पृथ्वीलाई ढाक्यो, एक पाउले स्वर्ग र आकाशलाई ढाक्यो, अब एक पाउको स्थान छैन भनिकन कहाँ राखौँ? बलिले भने, हे पापरहित भगवान, वचन मम मन शरीरले देवताहरूले पनि पाउन दुर्लभ भएको बाँकी तेस्रो पाउ चाहिँ म धारण गर्दछु। हे नाथ, योगीहरूको ठुलो कर्मले मात्र पाइने बाँकी पाउ मेरो शिरमा राख्नुहोस् भनिकन म धारण गर्दछु। त्रिविक्रमले भने, हे भक्त, यदि मेरो तेस्रो पाउ तिमीले शिरमा धारण गर्दछौ भने सदा तिमीले पातालमा गई बस्नु पर्दछ। पातालमा सबै दैत्यहरूलाई साथ लिएर बस। हे बलि, आजदेखि लोकको सृष्टि तथा पालक हर्ता तिमी भयो। हे भक्त, दाताहरूमा ठुलो दाता तिमी भएकाले प्रहलाददेखि पछि अर्को मन्वन्तरमा तिमी इन्द्र हुनेछौ। त्यस बखत इन्द्र भएपछि तिम्रो शासनमा गन्धर्व तथा देवताहरू तत्पर हुनेछन् र दान धर्मको प्रतापबाट त्यो इन्द्र भएको बखत देवता गन्धर्व आदि सबैले तिमीलाई बारम्बार नमस्कार गर्नेछन्। हे भक्त, विधि र भक्तिपूर्वक प्रयागमा गएर स्नान गर। त्यसपछि निश्चय तिमी काल व्यतीत भएपछि इन्द्र हुनेछौ। बलिले भने, हे प्रभु, दैत्यहरूका साथ मैले त पातालमा गएर बस्न परेपछि हजुरले पनि मेरो घरमा निरन्तर राज गरी बस्नु पर्दछ। हे हरि, हजुरलाई देखे बिना पातालमा बस्न सक्दिनँ, अतः एक क्षण पनि यस्ता नाथ प्रभुलाई छोड्न सक्दिनँ भनिकन अनि भने स्कन्दजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, भगवानसँग त्यति कुरा गरेर प्रयागमा गई विधिपूर्वक बलिले स्नान गरेर त्यसपछि जहाँ भगवान बस्नुभएको थियो उहीँ चाँडै नै बलि राजा गए। शिरले भक्तिपूर्वक हरिलाई बलिले प्रणाम गरी भने, हे प्रभु, बाँकी रहेको तेस्रो पाउ मेरो शिरमा राखी बक्सोस्, अब म पाताल जान्छु। हे अगस्त्य मुनि, बलिको कुरा सुनेर बलिको शिरमा भगवान विष्णुले पाउ राख्दै भन्नुभयो, हे वत्स, अब पातालमा जाऊ। भगवानको आज्ञा शिरमा लिएर सबै दैत्यहरूलाई साथमा ले बलि राजा चाँडै नै पातालमा गए। आफ्नो शिरमा भगवानको पाउलाई भक्तिपूर्वक धारण गरे। भगवान विष्णुको चरण शिरमा राखेका थिए। बलिले अत्यन्त शोभा पाए। कसरी भने जब सबै प्रलय हुँदा पर्वतले जस्तो शोभा पाएको थियो। शिवजीको वरप्रसादबाट प्रहलाद इन्द्र भए। अनि त्यसपछि उत्तर भागमा शिवपुरी छिन्। त्यहीँबाट निक्लेकी बागमतीमा जप तप गरेर एक दिव्य अच्युत वर्षसम्म अयुत वर्षसम्म दानवहरूले पातालमा राज्य गरे। जति जाति स्मरण तीर्थमा पनि तिमीहरूले कठोर तप गरे, वामनको दर्शन गरे, स्नान पनि भक्तिपूर्वक गरे र केदारदेखि उत्तर भागमा गङ्गा बहिन तिनैलाई त्रिविक्रम गङ्गा भन्दछन्। यसरी ती सुदुर्लभ छिन्। यसरी स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा बलि पाताल प्रयाण नाम गरेको 60 अध्याय सम्पूर्ण भयो।